हामी कुनै न कुनै रूपमा कुनै प्रकारको शिक्षकहरूसँग हामी सम्बन्धित हुन्छौँ र त्यो शिक्षकहरूको कारणबाट नै हाम्रो जीवन अगाडि बढिरहेको हुन्छ। र यही अवसरमा म तपाईँहरूलाई गुरु पूर्णिमाको साथसाथै आज अर्को महत्त्वपूर्ण दिन भानु जयन्ती भएको दिनमा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको जीवन उज्जवलमय होस्। तपाईँहरूलाई गुरुले सिकाएका कुराहरू आफ्नो जीवनमा अँगालेर राम्रो राम्रो कुराहरू लिएर अगाडि बढ्नुहोस् र जीवन उज्जवल बनाउनुहोस्। अघि स्वागत भाषण गर्ने भाइले चाहिँ केही कुराहरू भन्नुभएको थियो कि गुरुको अर्थ तपाईँहरूलाई अँध्यारोबाट उज्यालोतर्फ लैजान्छ। दुईटा अक्षर छ, गु त्यसपछि रु। गुको मतलब हो अँध्यारो, रुको मतलब हो उज्यालो। अँध्यारोबाट उज्यालो जसले लैजान्छ त्यसैलाई हामी गुरु भनेर भन्छौँ। त्यस्तै गुरुमा सबै प्रकारको गुणहरू भएको हुनाले गुरुलाई तिनटै भगवानको रूप पनि मानिन्छ, ब्रह्मा, विष्णु, महेश्वर। गुरुलाई पूजा गरेपछि देवताहरू कुनै पनि पूजा गर्न पर्दैन भन्ने पनि चलन भन्दै आइएको छ। म तपाईँहरूलाई तपाईँको जीवनमा कहिले पनि गर्न नहुने कुरा म तपाईँहरूलाई भन्छु। जीवनमा तपाईँको तिनजना व्यक्तिलाई तपाईँहरूले कहिले पनि अनादर नगर्नु, कहिले पनि सम्झिनु, आदर गर्नु। त्यसको आदर गर्ने तरिकाहरू भिन्न भिन्नै छ। गुरुलाई आदर गर्ने भनेको तपाईँले अहिलेको बेलामा पहिलेका गुरुहरूलाई पनि तपाईँले सम्झेर भेट्न जानुभयो अथवा मोबाइलबाट कल गरेर कुरा मात्रै गर्नुभयो भने पनि उहाँहरूलाई आदर गर्ने नबिर्सनुहोस् कहिले पनि। तपाईँको जीवनमा तपाईँको बुवा, तपाईँको आमा अथवा अरू कुनै पनि रोल खेलेको व्यक्ति हुनुहुन्छ र गुरुहरूले ठुलो भूमिका खेलेका छन्। आज हामी सबै यी तिनजना व्यक्तिको कारणले गर्दाखेरि यो अवस्थामा छौँ। यी व्यक्तिहरूलाई तपाईँले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, पुज्नुपर्छ। किनभनेदेखि यी व्यक्तिहरू यति निस्वार्थ हुन्छन् कि तपाईँलाई यिनीहरूले दिन्छन् मात्रै, केही पनि लिँदैन, केही आशा गर्दैन तपाईँबाट। तपाईँले खालि उनीहरूलाई सम्झिदिनु भयो भने पुग्छ। र तपाईँहरूले त्यसकारण आफ्नो गुरुहरूलाई कहिले पनि नभुल्नुहोस्। त्यस्तै बुवा आमालाई तपाईँहरूले भुल्ने कुरै आउँदैन। हामी कहिले कहिले गुरुहरूलाई बिर्सन्छौँ, तर तपाईँको जीवनमा सम्झनुहोस् कसले कति योगदान दियो, के के कुरा तपाईँले सिक्नुभयो। पहिला पहिलाको तपाईँको चलन भयो भन्नु भनेदेखि चलनमा गुरु स्थापना गरे नै विद्या आर्जन गरिन्छ, चाहे अगाडि होस् चाहे पछि होस्। त्यो दृष्टान्तहरू तपाईँहरूले महाभारतमा, रामायणमा तपाईँहरूले पाउनुहुन्छ। तपाईँलाई गुरु भनौँ कि के भनौँ, श्रीकृष्णको रोल एउटा गुरुको जस्तै छ, जसले एउटा ठुलो वातावरणलाई सम्याएर तर्फबाट
रिजल्ट कहिले आउँछ तिमीहरूको?
अर्जुनलाई ज्ञान। त्यसकारण यी चिजहरू तपाईँले गुरुलाई तपाईँले कहिले पनि आफ्नो गुरुलाई। यसै अवसरमा म अर्को पनि अब अलिकति उल्लेख गर्न चाहन्छु कि आज भानु जयन्ती पनि हो। भानुभक्त तपाईँले सबैले सुन्नुभएको छ। भानुभक्तले उहाँ प्रख्यात कसरी हुनुभयो भने रामायण लेखेर हुनुभयो। संस्कृतमा भएको रामायणलाई नेपालीमा मुसा गरेर नेपालीहरूको जनजिब्रोमा रामायणलाई ल्याइदियो। हेर्दाखेरि यो सिधा देखिन्छ, तर यसको महत्त्व ठुलो छ। यसले नेपालीलाई एकताबद्ध गर्यो। जसरी पृथ्वीनारायण शाहले राष्ट्र विभिन्न सानसाना राज्यहरूलाई मिलाएर एउटा राष्ट्र बनाउनु भयो भनेदेखि भानुभक्तले नेपाली भाषाको माध्यमबाट हामी सबैलाई जोड्नुभयो। उहाँको जीवनमा म यो अवसरमा एउटा सानो कुरा उल्लेख गर्न चाहन्छु कि कसरी भानुभक्तलाई प्रेरणा मिलेको यस्तो काम गर्न। तपाईँले सबैले पढ्नु भएको छ होला, सुन्नु भएको छ होला। उहाँलाई प्रेरणा दिने मान्छे एउटा घाँसी थियो। त्यो घाँसी अहिलेसम्म पत्तो पत्तो छैन, त्यो के दिनदिन भइरहेछ। तर एउटा घाँसीले घाँस काटेर म यसबाट आएको पैसाबाट म कुवा खनाउँछु भनेर उसले भनेकोबाट उहाँ प्रेरित भएर मैले पनि जीवनमा केही गर्नुपर्छ। घाँसीले त यस्तो चाहिँ काम गर्ने मान्छेको त यस्तो उच्च विचार छ भने म त सम्पूर्ण परिवारको मैले जीवनमा केही गर्नुपर्छ होला भनेर। त्यस्तै तपाईँ पृथ्वीनारायण शाहको चाहिँ कुरा गर्नुभयो भने उहाँलाई विषय नगर थियो होला, त्यो पनि तपाईँले सुन्नुभएको मैले शब्द त्यस्तै प्रयोग गर्छु, दमै थियो नगर अवस्था। मैले भन्न खोजेको कुरो के भने तपाईँहरूको जीवनमा पनि सानो सानो कुराहरूबाट तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ। कुनै पनि व्यक्तिलाई तपाईँले त्यत्तिकै सम्मान दिएर उसबाट केही सिक्नुपर्ने कुरा हुनुहोस्, लाज मान्नुपर्ने कुरा के होइन। ल, म तपाईँहरूलाई यति भन्दै तपाईँहरूको भविष्य उज्जवल होस् र यहाँ तपाईँ विज्ञानमा जुन पढ्न आउनुभएको छ गुरुहरूलाई जसरी तपाईँहरूले बुझ्नुभयो, यो प्रक्रिया तपाईँहरूले अगाडि बढाइरहनुहोस्। तपाईँहरूको जीवनमा सबै गुरुहरूले उज्यालो दिन हामीहरू सकौँ र हामीहरूको प्रयत्न पनि त्यही हुन्छ। तपाईँहरूले खालि गुरुहरूले भनेको कुरालाई राम्रोसँग सुनिदिनु भयो भनेदेखि तपाईँहरू उज्यालो जान्छ। र फेरि आजको यो पावन दिनमा म तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्छु।
हार्दिक धन्यवाद सर, छोटो तथा मिठो मन्तव्यको लागि।